सबको हँसाना सबको नचाना।
एकछिन मास के भन्छ अब म्यामले अरे। आगोले चाहिँ मुन्टा खेलाउँदैछ, म चाहिँ म्यामलाई यहाँ सरप्राइज दिनु बसिरहेको छु। हेरेको छैन म्यामले, आयो आयो।
अबै त्यसको आमाको बजिया आँखा।
ओहो, चस्मै लगाएर डुल्छ तपाईँ अहिले,
अन्त नलाउनु, आँखा टटाउँछ।
किन देख्दैन अरू बेला?
देख्नु देख्छु कि टटाउँछ नि त, आँखा बिजाउँछ।
ए लु छे म्याम।
ल ठुलो हुनु, अफिस बाउ हुनु।
300।
ल
तितौरा फ्याक्ट्रीमा काम गर्छु म, के को अफिसमा हो?
अफिस बाउ हुन्छस् कि ठुलो सर टिचर हुन्छस् कि के हुन्छस्?
के घुमाएको म्याम, त्यो जाँड दिन आँट्यो कि मलाई?
होइन, कुखुरालाई चारो दिउँ भनेर हौ।
लो
एकदम सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा।
के र उयो के अरे
सो एक हप्ता बाद म भिडियो हाल्दैछु। सो म्यामसँग पनि मैले अस्ति गरिरहेको छु म्याम, अब यो महिना
सन्चै भएको बेलामा उयो गरे भाइ, पायो भने फिङ्गरहरू पनि गरेर।
भिडियो नगरेको धेरै भएको थियो। सो हजुरहरू ठिकठाक हुनुहुन्छ होला हो।
कति दिनमा आयो हौ यो?
एकदम पानी झरी भएर खै म्याम म सालबाडी गएको थिएँ हौ।
कहाँ पानी झरी आयो हौ? पानी
तितौरा फ्याक्ट्रीमा काम गर्थेँ कि म्याम, तितौरा फ्याक्ट्रीमा काम गर्दै थियो हो। अन्त दिनमा 3000वटा जस्तो तितौरा चाख्नु पर्ने हो, अमिलो भएर सकिनँ, त्यहाँबाट छोडिदिएँ।
ए ल ल,
उहाँ ल्याइदिएको छु मिठाई बिस्किट के के खान्छ ल।
रबिनाकोमा खाइकन आएको चिया,
ए उयो बिहान खानु न अन्त।
तिमीलाई म गर्छु।
त्यो पनि बिसन्चो छ हो। यहीँ बसे
कुखुरा त बढेन रहेछ त म्याम है,
बढ्दैन त, चामल मात्रै खान्छ, खाँदैन त आँटाहरू खाँदैन, भात खाँदैन। हेर्नु
डाइनोसर पो हुन आँटेको त कुखुरा त।
नभए त्यति बेला यत्रो भएर अन्डा पार्नुपर्ने होइन, खाइदिनु पर्छ हौ अब पानीहरू आयो भने।
खुट्टाहरू त अग्लो अग्लो छ त, बढ्ला जस्तै। पानी हानी खाइदिनुपर्छ मुख खै कहिले हो त्यो। कलमा पानी आउनु थाल्यो त म्याम,
आउँदैन, अहिले आएको त होला नि, आउँदैन हाम्रोमा त।
आयो हाम्रोतिर, हाम्रोतिर आयो, आउँदैछ।
अहिले आयो भने पनि आएको छैन दिउँसो यो ट्याङ्कीबाट त नि।
तपाईँको पनि भरिनु पऱ्यो नि त पानी अन्त।
अन्त ट्याङ्कीबाट बिहान भरिएको होला, आमामामा यत्रो पाइपमा उयो गाँसेको छ नि त।
अन्त
अन्त यस्तो खोल्नु पर्ने, ओह्रालो जान्थ्यो होला।
आयो तपाईँहरूको पनि पानी। निकै भुलिनु भयो त, कहाँ जानुभयो?
कति दिन पो भयो त पानी नआएको।
हर घर जल योजनाको हाम्रो गाउँमा चाहिँ पानी आयो। खोल्नु त पासवर्ड हाल्नुपर्छ, पासवर्ड हाल्नुपर्छ नि त।
खोइ कहाँ
अन्त मिलेन तपाईँको पासवर्ड, फिङ्गर आएको फिङ्गर प्रिन्ट मिलेन।
छैन,
अब भोलि मात्रै हुन्छ, 3 पल्ट जस्तो ट्राई गर्नु हुँदैन नि त, 3 खेप जस्तो ट्राई गरेँ नि त।
आउँदैन, अस्तिबाटै नआएको।
खै यहाँनिर यस्तो फिङ्गर प्रिन्ट हाल्नुपर्छ हौ, आउँछ हौ। यो अघि आउँदै थियो कि त्यस्तो भएको होला हौ।
माथि हाम्रो रबिनाहरूकोमा आएको छ, आएको छ।
आएको छ हाम्रोतिर पनि आयो।
तिमीहरूकोमा त दिउँसै आयो, झन् भोरेर यत्रो गयो भन्छु। म खोलिदिन्छु, ओह्रालो जाने भने त चुप चुप चुँदै थियो।
लुकी लुकी हेरे मायाले आज कि कुक आगो। यो कोख्रो म त कसको भन्छु नि,
भान्जीको हौ,
आगोले त बिहा पनि गरेको छैन हो।
नानीको चाहिँ कुखुरा खाली गर्नु हुँदैन नि त।
कहाँ कसले बुनिदिएको?
लबरोठे
पाराङ सिंह जुम गरेको ठिक छ त है।
बाह्र सिंह अरे।
यहाँ दुम्सी काँडाहरू हाल्छ होइन, दुम्सी काँडाहरू हाल्छ, काम पनि बलियो हाल्दैछ नि त है। ट्यालेन्टेड छ तर त्यहाँ चाहिँ
ए सबै बनाउँछ अन्त।
सबै त गर्छ अन्त, तर फिनिसिङ उयो भएन। पहिलाको कोक्रोहरू हुन्थ्यो नि क्या हौ, बलियो खालको, अलिकति उयो भएको छ त्यो, हल्लाउँदा त हल्लिनु पऱ्यो नि त है।
अलिक फ्यान्टालिङ भएको छ है।
माथिको मेमेले पनि बुन्छ नि है,
हुन्छ डुम्बे, ए डुम्बे अरे उयो
माथि छ नि हौ मेमे, डुम्जन मेमे छ नि।
लम्बुको आगो
उसले पनि बुन्छ त।
15 बाउ।
ऊ होइन हौ, अझै माथि छ नि 3 घरेमा,
ए
कति बेला आएको भाइ त?
अघि आएको नि म्याम।
यिनी बाउ हुन्छ टोक्री डोको।
बुन्छ उसले पनि है।
मासुहरू पनि छैन, अब दाल र भातै खा।
खाँदिनँ म व्रत बसेको छु म्याम अहिले।
ए हो र, नापिसीबाट।
ए आगोलाई सोध्नु न, आगो
के को व्रत अहिले? केहीको पूजा त छैन।
हँ?
पूजाहरू त सब गरिसक्यो, के को व्रत?
अन्त म त उयसको डरलाग्दो भक्त होइन अन्त, अहिले उयो गरेको छुइनँ त अन्त।
के?
व्रत बसेको छु म 3 दिन 3 रातको कि। अन्त खाँदिनँ आजकल म। खिड्कीबाट यसो हेर्नु, खिड्कीबाट टाउको फुत्त निकालेर हावा मात्रै खान्छु। यो त भनेको मासु खानु मन लाग्दैन म आजकल, गोरुको मासु मन लाग्दैन म मासु खानु, लाङ्सा गोरुको मासुहरू।
छैन नि त, हामी धेरै दिन भयो नखाएको।
ए चिकन झन् नखानु, किरा लाग्दैछ।
कुन चाहिँ चिकन भन्थ्यो उयो? बुइ ब्रोइलर त झन् ट्याक्कै मन पर्दैन। के लिएको के भन्नु बुझिनँ मैले, के भन्नुभएको?
जेठमा हौ इस्कुसको मुन्टा, इस्कुस त नि यत्तिकै चिचिला लागेको यत्रो यत्रो
चोरेर लिएको?
मुन्टा। अँ थिएन नि त जेठमा।
कसो आफ्नै छोराको पनि चोरेको अन्त।
ए नितिका पापा भन्दै गएको त थिएन कि मेरो लौटै मै टिपेर लान्छु है भनेर मुनि मुनिको टिपेर ल्याएको। चोर्नु
हाम्रो माम एकदम जाति कुशलै रहेछ। माम ठिकठाक छ एकदम?
ठिकठाक छु। अब रामपामाको घ्याउमा जान्छु बुधबार,
भोलि त नाच्नु पर्छ अरे त माम, भोलि भोटको रिजल्ट अरे।
भोलि 4 तारिक है।
गरम भयो आजसम्म गरम भयो भन्नेहरू हुन्छ नि, भोलि मेकअप बगिन्जेल नाच्छ फेरि है, जत्तिकै गरम भयो पनि नाच्छ नि है।
अँ अँ अँ।
खोइ कसले जितेको जितेको। हजुरहरू सबै एकदम ठिकठाक हुनुहुन्छ होला होइन, अनि म पनि ठिकठाक छु। मैले भिडियो नहालेको धेरै भयो। मलाई चाहनुहुने मान्छेहरूले तपाईँ त हराउनुहुन्छ त हराउनु भएको हो भन्नुहुन्छ होइन, हराउनु त हराएको होइन। सो त्यस्तै हो, अब के भन्ने, मौनताहरूमा धेरै दिन पनि होइन, एक हप्ताहरू जस्तो भयो भिडियो नहालेको। सो हजुरहरूले मलाई सोधिदिनुहुन्छ, तपाईँहरूको कन्सर्नको लागि एकदम आभारी छु म सधैँ होइन, झकझकाउने काम गर्नुहुन्छ। म केही दिन सुनसान शून्यता हराएँ भन्दैमा म त्यो विस्मृतिमा हराइहाल्ने खालको मान्छे चाहिँ होइन। त्यो मौनताहरूभित्र धेरै धेरै नाना थरीका कथाहरू उम्रिरहेका हुन्छ होइन। सो ती कथाहरू इन फ्युचर म पस्किनेछु हजुरहरू समक्ष होइन। सो युट्युबको यतिसम्मको यात्रामा होइन, अब कुनै पनि कुरा यो उयो हुन्छ भन्नु छैन। अब एकदमै म निरन्तरता खतियो लाइफ लङ हुन्छ भन्ने छैन। सबै कुराको एउटा लिमिट भनौँ न, एउटा सीमाङ्कन हुन्छ। कुनै न कुनै दिन त केही होला, अब युट्युब या के पनि हुनसक्छ होइन। यो जर्नी कुनै न कुनै दिन अब खतम पनि हुन्छ। सो एउटा मिठास मेमोरिजहरू क्याप्चर गर्न पायो अनि हजुरहरूले कमेन्ट गर्नुहुन्छ, असिलरेटिङ खालको कमेन्ट्सहरू गर्नुहुन्छ होइन, इनबक्स गर्नुहुन्छ प्रायः प्रायःले मलाई, अनि तपाईँले हाल्नु हुँदैन भनेर। सो म खुसी लागेको बेलामा हाल्ने मान्छे हो म खासमा चाहिँ होइन। मलाई अब कोही बेला मलाई हाल्नु मन लाग्दैन, म हाल्दिनँ होइन। मलाई खुसी लाग्छ अनि कहिलेकाहीँ मेरो मुड बनिन्छ, त्यति बेला म हालिदिइहाल्छु। तर त्यो मैले हालिनँ, म मौनतामा छु भन्ने बित्तिकै म त्यो विस्मृतिमा हराइहाल्ने खालको मान्छे चाहिँ होइन होइन। सो इन फ्युचर अझै नयाँ नयाँ कुराहरू आउँदै जाला। सो यतिका वर्षसम्म मलाई साथ दिनुहुने, मलाई मिठा मिठा कमेन्ट्स गरिदिनु हुनेहरू सबैलाई म यो भिडियो मार्फत धन्यवाद दिन चाहन्छु। हेर्दै जाउँ के कस्तो हुने हो जीवन होइन। त्यही हो, अब मैले चाहेको कुरा त्यही इक्जाम हाम्रो सबै सकिहाल्यो, माथि बिटिसिटी सबै सकियो अनि ओरिजिनल रिजल्टको अझै पर्खाइमा छौँ। अनि टेटको इन्टरभ्यू अब यो इलेक्सनको बादमा, इलेक्सनको रिजल्ट भोलि, सो सायद अब यही वर्षभित्रमा हाम्रो टेटको इन्टरभ्यू हुने चान्सेस छ भने ठिकै छ, नत्र चाहिँ हाम्रो शिक्षा अवस्था एकदमै व्यवस्था धराशयी भएको छ। इन्टरभ्यू राम्रै हुन्छ भन्ने इच्छा छ मलाई। एउटा राम्रो टिचर बन्ने चाहिँ इच्छा छ। अनि हाम्रो साथीहरू जतिजनाले पनि टेट क्लियर गर्नुभएको छ उहाँहरूलाई पनि म अग्रिम शुभकामना दिन चाहन्छु होइन। हामी सबैजना एउटा राम्रो टिचर भएर स्ट्यान्ड हुन पाऊँ होइन। अनि हामीले पाएको ज्ञानहरू, हामीले पाएको एक्सपिरियन्सहरू सबैसँग छर्नु पाऊँ, त्यति हो है मेरो इच्छा। म त्यस्तो ठुलो केही पनि छैन मेरो इच्छा। मलाई साधारण लाइफ एकदम दामी। सबैभन्दा ठुलो कुरो चाहिँ लाइफमा मैले बुझेको चाहिँ पिस अफ माइन्ड रहेछ होइन। मेरो चाहिँ त्यो अलिकति कहिलेकाहीँ डिस्टर्ब हुन्छ। तपाईँहरूलाई म स्ट्रेन्ज खालको मान्छे पनि लाग्छ होला तपाईँहरूलाई होइन। कतिजनाले सोध्नुहुन्छ मेरो लाइफको बारेमा अनि मेरो स्टोरीहरूको बारेमा कतिजनाले मलाई सोधिरहेको हुन्छ। एक दिन भन्नुला म हजुरहरूसँग यो पनि साझा गर्नेछु, टाइम आउँछ। सो म त्यो भन्ने दिन अब आउनु सक्छ होइन। सो म आफ्नो कथा भन्नुको लागि पनि आफू लायक हुनुपर्छ जस्तो लाग्छ मलाई। सो म त्यो लायक पुग्यो भने चाहिँ म मेरा कथाहरू राख्नेछु हजुरहरू समक्ष होइन। म कतै जाँदिनँ, किनभने मर्दाखेरि चाहिँ के पनि अब मान्छेको लाइफ के पनि छैन क्या, अनि के पनि सिक्रेट नलगोस् भन्ने फिल हुन्छ मलाई चाहिँ। सो साधारण लाइफ बाँच्न मनपर्छ मलाई। अनि हजुरहरू पनि एकदमै ठिकठाक हुनुहुन्छ होला होइन। सो म पनि एकदम ठिकै छु। म अब यो भ्लगको उयसमा आजको भ्लगमा म गीत पनि राख्ने कोसिस गर्छु है। सो मामसँग पनि भेटिहालेँ मैले।
बिहान पनि त्यही दालमा
माम यता फेरि सब्जी खोज्नु गएको छ।
आलु र पकाउन त मुन्टा।
माम चाहिँ यहाँ छ।
बिहान चाहिँ के लान्छस्?
बिहान
बिहान कमानको खाजाको लागि डिस्कस हुँदैछ आमा छोरा।
भातै लान्छु बिहान त।
मुन्टा नपुगेको म्याम, मुन्टा नपुगेको
बिहान
उहाँको थाक्रा लाग्छ छैन योपालि है? थाक्रा लाग्छैन है?
ला अलिअलि कम्ती फल्दो रहेछ नि, त्यत्रो त फल्छ होला।
ए योपालि खै फल्छ होला। माथि
होइन योपालि अढाई अढाई किलो फल्यो भने बास भयो नि।
टावरको फेदमा रोप्दा पनि हुन्छ नि है।
काँक्रा उहाँ पनि उम्रेको छ, ऊ त्यसलाई पनि छाङ्रा दिनुपर्छ। ऊ त्यो सार्दा पनि हुन्छ त।
काँक्रा सानो फल्दैन त यो म्यामको है।
ऊ त्यो
उयो छ हौ काँक्रा
अस्तिको झ्याङमा पनि रोपेँ म्याम
के
रोप्यो रोपेँ,
काँक्रा,
रोपे? ए त्यो उयो त रोपेन नि, अब त्यो सिमेन्ट मात्रै छ।
त्यो त गाँजा पो उम्रेछ त अन्त।
पर लट्टै फल्ने ठाउँमा छैन।
रोप्दै नरोपेको चिज चाहिँ फेरि फरर उम्रिन्छ गाँजाहरू चाहिँ है।
सिमिटहरू पनि उम्रिनु पर्ने नि हौ है, त्यस कहाँको के हुन्थ्यो नि।
ठुक्कै हुन्थ्यो नि है।
त्यो गिटार छोडिराख ल, अस्ति पनि लगेछ बेत्थामा लगेको राति मलाई ठिकै हुन्थ्यो नि।
ल म होइन नयाँ किन्नु पऱ्यो भनेको गिटार नयाँ किन्नु पऱ्यो।
त्यही त यहाँ बजाउनु छोडिराख्न भनेको ल।
ल हवस् त ठिकै छ। अब हजुरहरूलाई म मेरो आफ्नै स्वरचित गीत है, यो गीतहरू एकदम मैले सृजना गरेको गीतहरू एकदम थाक छ है। जब म पैसाको थाक हुन्छ नि त्यति बेला चाहिँ म भट्टाभट रेकर्ड गरेर निकाल्छु। अनि म यो आफ्नै स्वरचित गीत मलाई पुरा मनपर्छ। सो यो गीत सुनाउँदै म हजुरहरूबाट आजको एकदमै सानो भ्लगबाट म ओझेल हुन चाहन्छु। यो गीत चाहिँ मैले उहिले उहिलेको बाजे बोजूको लभ स्टोरी एकदम चोखो हुन्थ्यो भनेर मेरो इमेजिनेसनमा बनाएको। अनि उनीहरू गाउँलाई छक्काएर भेट्थ्यो होला त्यति बेला, एकदम डर होइन। अनि बाइस्कोप हेर्नु जान्थ्यो अरे भनेको चाहिँ मैले हाम्रो माम मेमेकोबाट सुनेको। अनि तर त्यति बेला जान्थ्यो जान्थेन खै एक चाहिँ त्यो चाहिँ मलाई थाहा छैन। उनीहरू बाइस्कोप हेर्नु चाहिँ एकजना जान्थ्यो अरे, तर त्यसरी कपाल अहिलेको जस्तोहरू जान्थ्यो जान्थेन त्यो थाहा छैन। तर मैले चाहिँ इमेजिन गरेको होइन। सो त्यो गीत चाहिँ यस्तो छ। गलबन्दी बाँधेर जाउला सानी दार्जिलिङ सहर, गलबन्दी बाँधेर जाउला सानी दार्जिलिङ सहर, दुई चुल्ठी केश तिम्रो कोरी रिबनै फरर, दुई चुल्ठी केश तिम्रो कोरी रिबनै फरर, उमेरैमा गाँसेको पिरेम घरिघरि झझल्को आउँछ, उमेरैमा गाँसेको पिरेम घरिघरि झझल्को आउँछ। बैसैमा मातेर म, बैसैमा मातेर म, उडी हिँड्ने गुड्डी जवानी, उमेरैमा गाँसेको पिरेम घरिघरि झझल्को आउँछ। यो गीतहरू छ मसँग, गीतहरू थुप्रै छन्। अनि म एउटा टाइमले पर्खिरहेको होला जस्तो लाग्छ मलाई। सो म त्यति बेला गीतहरू निकाल्नेछु है, यो मेरो युट्युबमा राख्नेछु। अनि हजुरहरूको धेरै धेरै अपार मायाको निम्ति म धेरै धेरै धन्यवाद दिन चाहन्छु। एकदम गर्मी छ, तर भोलि अझै गर्मा गर्मी हुन्छ होला हाम्रो यहाँको भोटको काउन्टिङ। सो जसले जिते पनि अब हामीलाई बेसिक नेसेसिटीहरू छ। अब हामीले के भन्ने हो, गोर्खाल्यान्ड त माग्नु नसक्ने रहेछ हामीले। हामी त कस्तो जाति रहेछ भने आफ्नोमा भएको जमिन पराईलाई बेच्छौँ अनि माटो माग्छौँ, माटोको नारा लाउँछौँ होइन। पहिला आफ्नो जे छ त्यसमा त्यो माया गर्नु सिक्नुपर्छ जस्तो लाग्यो मलाई। हुनु त अब त्यो आफ्नो विचार हो। सो भोलि एकदम गर्मा गर्मी छ, अझै गरम हुन्छ होला। सो भोलि कसले जित्ने हो के जित्ने हो होइन, भोलि त्यो हामी हेरिहाल्नेछौँ न्युजहरू, न्युज पोर्टलतिरबाट। सो हजुरहरूलाई धेरै धेरै धन्यवाद। अनि घरभित्रै रहनुहोस् है, एकदम शान्ति रहनुहोस् सबैजना, सुखमय होस् सबैको जिन्दगी। सो सबैलाई धेरै धेरै सम्झना अनि धेरै धेरै माया भन्दै म आजको यो छोटो भ्लगबाट यहीँ म बिदा लिन चाहन्छु। So bye bye.